यहाँ न बिदा छ, न बिदा छ, न हाजिरी गरिएको छ, खाली छ। कहाँ जानुभएको छ, कता गएर आउँछु भन्नुभएको थियो भन्ने खालको भएको छ।
ती हरिसा पनि त यथार्थ आएनन्, बाध्य भएर कदम चाल्नै पर्यो। हामीले निमित्त पर थिए, निमित्तलाई हटायौँ, निमित्तै बनायौँ, के बिरायौँ? हामीले काम पाइनौँ, तर विद्यालय तलब त खान छोडिनौँ नि।
यो शिक्षिकाले बोल्न पाउने अधिकारभित्र पर्छ कि पर्दैन?
माया भयो, हिसाब किताब मिलेन, समयमा भुक्तानी भएन भनेर त त्यहाँ छलफलमा छ। अनि यहाँ चाहिँ बाङ्गो गराइदिने, कहाँ खर्च गर्नुपर्ने हो त्यही गरौँ, जति खर्च गर्नुपर्ने हो त्यति गरौँ, खर्च गर्नै पर्ने भए खर्च गर्ने निकायसँग अनुमोदित गरौँ।
हरेक तहका पदाधिकारीहरू एक एक खटिरहेका छौँ। यहाँका शिक्षक कर्मचारीहरू त खट्नै पर्छ। हामी कार्यक्रमको अन्त्यमा हाम्रा अध्यक्षकोबाट समापन हुन्छ। अध्यक्ष अनुरोध गर्दछु।
पदाधिकारी आइसकेपछि विद्यालयभित्र अलिकति तपाईँको त्रास, अलिकति विद्यालय व्यवस्थापन समितिको मर्यादा, विद्यालय व्यवस्थापन समितिको मान र विद्यालय व्यवस्थापन समितिको अधीनमा रहेको विद्यालयले महसुस गर्ने कि नगर्ने? अहिले हामी देखिरहेका छौँ यहाँ हाम्रा शिक्षक शिक्षिकाहरूबाट तपाईँले देख्नुभयो, हामी रमिते भएर यता बसेका छौँ, हाम्रा विद्यार्थीहरू छतालुङ्ग भएका छन्। विद्यार्थी त तपाईँ अनाथ हुन्, हामीले जस्तो सिकायौँ त्यस्तै गर्ने हो, हामीले त तपाईँ अनुशासन दिन सकेनौँ त भन्ने गरिन्छ। जस्ता गुरु चेला त्यस्तै, हामी गुरु जस्ता चेला त्यस्तै, मेरा गुरु जस्ता थिए म त्यस्तै छु, त्योभन्दा विशेष फरक छुइनँ। त्यसैले मैले यहाँ अब म के आग्रह गर्न चाहन्छु भने म धेरै लामो भन्दिनँ, दुईवटा कुरा भन्छु। साँच्चै यो विद्यालयलाई धेरैले स्मरण गराउनु भयो तपाईँसँग अघि न, यो विद्यालय राम्रो छैन। किन राम्रो छैन? हाम्रा टिचर पनि राम्रा, हाम्रा चिटिक्क परेका भवन, हाम्रो त कहाँ नराम्रो भनेको के हो भने चाहिँ हाम्रो सोचमा नराम्रो छ। यो विद्यालय राम्रो भएको देख्न नचाहने दृष्टिकोण यहाँ खराब छ, त्यो दृष्टिकोणले साथ गरेको छ। एउटा म यहाँहरूसँग अनुरोध गर्छु, मैले त तपाईँको यो गतिमा ल्याएँ, योभन्दा राम्रो गतिमा ल्यायो भने अब त अब्जस मैले पाउँछु। यो अब्जस पाउनुभन्दा यो विद्यालय यसै रहन दिनुपर्छ भन्ने एउटा त यो संस्कारको पनि विकास यहाँ छ। अब यहाँ म तपाईँहरूसँग स्मरण गराउँ, 18 सालमा त स्थापना भएको विद्यालय, तपाईँ विद्यालयको अफिसमा पस्नुभयो भने कति सालमा कुन विद्यालय व्यवस्थापन समितिको को अध्यक्ष थियो भनेर हेर्नुभयो भने हामीलाई भित्ते लेखन छैन। तपाईँ हेर्नुभयो भने यो कुनै कसैले सौजन्य गरेर दिएको रकम हाम्रो यो हो भनेर हेर्नुभयो भने त्यो भेटिँदैन। त्यो त विडम्बना हो त। हाम्रो अभिलेखन गर्नु हुने कि नहुने? म तपाईँले यहाँसँग भनौँ, हाम्रा शिक्षक साथीहरूले धेरै फुर्सद पाउनु भएन, प्रशासनमा बस्ने साथीहरूलाई हामी धेरै जिम्मा दियौँ। यो कोरोनाको लगभग लगभग झन्डै झन्डै 8 महिना, झन्डै झन्डै 8 महिना हामी तपाईँको चाहिँ बेकामी भयौँ, काम पाइनौँ, तर विद्यालय तलब त खान छोडिनौँ नि, तलब खान छोड्यौँ, तलब खान छोडिनौँ, तलब त हामीले माग्यौँ नि, तैपनि हामीले काम जिम्मा दियौँ। यो विद्यालयमा अब प्रोफाइल तयार गर्नुहोस्, हिजोदेखि भए गरेका क्रियाकलापहरू, राम्रा पक्षहरू, राम्रा कामहरू अभिलेखीकरण गर्ने कार्यहरू गर्नुहोस् भन्यौँ। तपाईँ हेर्नु भने लाज लाग्दो छ। यति मात्रै होइन, हामीले अलिकति विद्यालयलाई व्यवस्थापन गर्नको निम्ति पनि आगुन्त कक्षाहरू पनि तयार गर्नु पर्यो, विद्यालय अफिस कोठा पनि तयार गर्नुपर्छ हामीले भनेर भन्यौँ। पहिलो चरणमा सुरु भएको छ। यहाँ धेरै कुरा तपाईँहरूसँग धेरै छचालेङ्गो कुराहरू नगरौँ। यहाँ हामीलाई थाहा छ यो विद्यालयलाई विभिन्न क्रियाकलाप गर्न कुनै न कुनै निकायले अनुदान दिएको हुन्छ। ती अनुदान आएका रकमहरू पनि कहाँ कसरी खर्च भए, कसरी खर्च हुनुपर्थ्यो, त्यसको सार्वजनिकरण हुनुपर्छ कि पर्दैन? त्यो पनि हुँदैन। सार्वजनिकरण गर्नु पर्थ्यो, यो निर्माण यति आयो यति खर्च भयो भन्नु पर्थ्यो कि पर्दैन थियो? त्यो अब्जस मैले लिनु पर्थ्यो, मैले समयमा तयार गरेँ। यो जिम्मा भोलि त मेरो औँला मातिर ठहरिन्छ, मैले एउटा औँला अहिले माथि अन्तै ठहराएको छु, भोलि मातिर चारवटा औँला ठहरिँदैछन्। त्यो मैले पनि राम्रोसँग महसुस गरेको छु। त्यो चारवटा औँला रोक्नलाई मैले प्रयत्न गरेको छु, हरदम प्रयत्न मेरो रहनेछ यहाँहरूसँग। र अब आजका मितिदेखि हाम्रो यस विद्यालयमा मौजुदा रहने र आउने जति पनि सर शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो कार्यतालिका निर्माण गर्नुहोस्, शैक्षिक योजना बनाउनुहोस्, शैक्षिक कार्यतालिका बनाउनुहोस्, त्यही कार्यतालिकामा त्यही शैक्षिक योजनामा टेकेर तपाईँहरू अगाडि बढ्नुहोस्।
तपाईँहरूमा भयो, तपाईँलाई लागेको दाग, एउटा दाग शिक्षक राम्रा छैनन् भने दाग पक्रिने छ। तपाईँहरू बनाउनुहोस्। अनुशासनमा विद्यार्थी कसरी राख्ने त्यो पनि त एउटा तालिकाभित्र हो। एउटा मैले यहाँ महसुस गरेको छु, म यो विद्यालय व्यवस्थापन समितिको पदाधिकारी, म पनि आइनँ भने त मेरा शिक्षकहरू पनि त विद्यालयभित्र चाहिँ अलिकति बाङ्गो टिङ्गो गर्नुहुन्छ। शिक्षकहरू पनि बाङ्गो टिङ्गो गर्नुभयो, क्लास तपाईँ छोडिदिनु भयो, क्लास ग्याप गरिदिनु भयो भने अनि त्यस विद्यार्थी के हुन्छन्? छाडा हुन्छन्। हामी देखेका छौँ यही बाटोमा प्रत्येक वर्ष प्रत्येक वर्ष एउटा न एउटा तपाईँ एक्सिडेन्टको घटनाको कारण घट्छ। हामी देख्यौँ एउटा तपाईँको चाहिँ मोटरसाइकल घटना घट्यो, हामी देखिरहेका छौँ। हामी के गर्छौँ, हाम्रा साना साना नानी बालिका छन्, हामीलाई लाग्छ मेरो बच्चा यहाँ छैन, मेरो केटाकेटी यहाँ पढ्दैन, तर मेरो केटाकेटी यस्तै विद्यालयमा गाडी क्रस गर्ने ठाउँमा छ भन्ने हाम्रा शिक्षक शिक्षिका साथीहरूले महसुस गर्ने कि नगर्ने? यो घन्टी बजिसकेपछि अगाडि चाहिँ तपाईँको बाटोमा गएर गाडी क्रस गर्ने ठाउँसम्म पुग्ने कि नपुग्ने? तपाईँको निजी स्रोतका शिक्षक शिक्षिकाहरू 5000 तलब पाउनुहुन्छ, 4000 तलब पाउनुहुन्छ, अहिले पनि सोध्नु होला। बिहान लाइन लागेर बाटोमा गाडीमा चढाएर साँझ आउने बेला गाडीबाट लाइन झारेर लाइन लाएर घरसम्म पठाइदिनुहुन्छ। यति घुर्की हामीले यति सहेका छौँ महसुस। तपाईँसँग मैले आज भन्नै पर्छ, लाभ नभएको विद्यालय व्यवस्थापन समिति यो विद्यालयभित्र आउनु पाउने अधिकार छ। यो शिक्षिकाले बोल्न पाउने अधिकारभित्र पर्छ कि पर्दैन? शिक्षकले बोल्ने अधिकारभित्र पर्छ कि पर्दैन? इज्जत के छ विद्यालय व्यवस्थापन समितिका अध्यक्षको? लाज छैन। यहाँ विद्यालयभित्र विद्यालय व्यवस्थापन समितिले पठन पाठन नियमित गरौँ, आएको हरिस्याप तपाईँमा चाहिँ तुष्ट दुष्ट राखौँ, जहाँ खर्च गर्नुपर्ने हो त्यही गरौँ, जति खर्च गर्नुपर्ने हो त्यति गरौँ, खर्च गर्नै पर्ने भए खर्च गर्ने निकायसँग अनुमोदित गराउँ भन्नुपर्दा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले अध्यक्षले लाज मान्नुपर्ने यो पनि हुन सक्छ नौटङ्गी? यो हुन सक्दैन, यो हुन सक्दैन। हामी देखिरहेका छौँ अहिले पनि। तपाईँहरूसँग मैले यहाँ चाहिँ सार्वजनिक गर्नै पर्छ। यो विद्यालय व्यवस्थापन समिति अन्तर्गत यो विद्यालयमा तपाईँको हाम्रो एउटा लेखा शाखा छ, एउटा प्रशासनिक शाखा छ। प्रशासनिक शाखाले अहिलेसम्म मैले एक वर्षको कार्यकाल काट्दा हामीले गरेका निर्णयहरू, हामीले दिएका सुझावहरू लागू भएनन्, ती हरिसापन त यथार्थ आएनन्। बाध्य भएर कदम चाल्नै पर्यो। हामीले निमित्त पर थिए, निमित्तलाई हटायौँ, निमित्तै बनायौँ, के बिरायौँ? हामीले जानकारी गऱ्यौँ, तपाईँले कति रकम दिनुहुन्छ विद्यालयलाई, के केमा खर्च गर्छन्, ती खर्च गरेका यथार्थ हुन् कि होइनन्? यथार्थ हुन् भने खर्च गरेको तपाईँहरूले यो प्रक्रियाको ढङ्गले के भएका हुन् हेरिदिनु पर्यो भनेर भनेका छौँ। के भएका हुन् भनेर भनेका छौँ। सायद लाग्छ यो धेरै कुराहरू हुँदो रहेछन्। अहिले खातामा 3000 रुपियाँ हुँदो रहेछ, अहिले पनि 15-20 हजार होला। अहिले पनि पूर्व विद्यालय प्रशासनमा काम गर्ने केही शिक्षकहरूसँग अहिले पनि तपाईँको नगद रकम तपाईँको चाहिँ अहिले पनि हाम्रो खल्तीमा छ। व्यक्तिगत सम्पत्ति पनि कहीँ चोरी हुन्छ, कहीँ हराउँछ, कहीँ फेजुल खर्च हुन्छ भनेर ब्याङ्क खाता राख्ने चलन छ। त्यो वैधानिक हुन सक्छ? त्यो कुरा उठाउँदा अनि अध्यक्ष बदमास हुने, त्यो कुरा उठाउँदा समाजको कलङ्क हुने, कहीँ छ यस्तो व्यवस्था? कहीँ पनि छैन। मैले धेरैजना बिचमा चाहिँ भन्नुपर्छ भन्ने लागेको थियो, धेरैजना बिचमा सुनाउनुपर्छ भन्ने लागेको थियो। तपाईँहरूले अब खुला गर्नुपर्छ, यहाँ साथ दिनुपर्छ। अरू के गर्नुपर्छ? यो विद्यालयलाई सुचारू ढङ्गले चलाउन, शैक्षिक गुणस्तर कायम गर्न, नियमित पठन पाठन सुरु गर्न के गर्नुपर्ने हो? अध्यक्षको नाताले मैले गर्छु, परको नाताले परले गर्नु पर्यो, शिक्षकको नाताले शिक्षक शिक्षिकाहरूले गर्नु पर्यो। अब मैले यो देख्नु नपरोस्। मैले यहाँहरूसँग अहिले यहाँ तपाईँलाई जानकारी गरेँ। मैले धेरै पटक हेरेको छु, यहाँ रजिस्टरमा तपाईँको रातो मुसी लगाइएको छैन। हामी आयौँ, पुसमा आयौँ, माघमा तपाईँ यता लट्टपट्ट भयो, फागुनमा परीक्षा गर्ने भयो, चैत भयो, त्यसपछि अस्तव्यस्त भयो। हामीले हेर्दै गऱ्यौँ, हामीले देख्यौँ, त्यो नभन्नु पर्थ्यो। हाम्रो वडाको आदरणीय वडा अध्यक्षज्यू स्थानीय सरकारको प्रमुख भएकै बेला त्यो व्यथिति मैले उहाँहरूसँग राख्नै पर्छ। त्यहाँ न बिदा छ, न बिदा छ, न हाजिरी गरिएको छ, खाली छ। कहाँ जानुभएको छ, कता गएर आउँछु भन्नुभएको थियो भन्ने खालको भएको छ। मैले देखेको छु विद्यार्थी खाली छ, बाहिर दौडेका छन्, क्लास खाली छ, यस्तो पनि हुन सक्छ। अब एक्सन हुन्छ, के सर्नुपर्ने देख्लास पनि भन्न सुन्ने चाहिँ चाहन्छौँ हामीले। अब देख्लास कहाँ हुन्छ, यसलाई ठिक गरिन्छ। तपाईँहरूसँग मैले अनुरोध गरेँ, मलाई यो विद्यालय सुधार्ने प्रक्रियाभित्र, विद्यालय व्यवस्थापन गर्ने प्रक्रियाभित्र, विद्यालय सुशासन कायम गर्नेभित्र, विद्यालय हरिस्थापना तुरुन्त तुरुन्त राख्ने प्रक्रियाभित्र कहीँ कसैले मलाई साङ्घातिक हमला गर्यो भने ती औँला ठहर्याउने मान्छे जवाबदेही बन्नेछन्। सञ्चारकर्मी मार्फत मैले यो पनि स्मरण गराएँ, मैले पनि यो सुनेको छु, केटा लाएर ठिक गरिदिन्छु। केटा कसका? म के गाउँको मान्छे होइन र? म के यहाँ केटाको अभिभावक होइन र? मैले के जिम्मेवारी भोगेको छैन र? यतिसम्म गर्न मिल्छ कि मिल्दैन? यो जनअदालत हो। तपाईँ थोरै हुनुहुन्छ, एक एकजनाले सेयर गर्नुभयो भने 1000 पुर्याउनुहुन्छ, मलाई विश्वास यही छ। अब त्यो चल्नेवाला छैन। मैले धेरै साथीहरूसँग छलफल गरेको छु। हिजो पनि म जागेश्वरीजीसँग बसेर छलफल गरेँ, गौडेसँग बसेर छलफल गरेँ, यहाँ कलुराजीहरूसँग बसेर छलफल गरेको छु, बदलाहरूसँग पनि बसेर छलफल गरेको छु, बाँकी कहीँ राखेको छैन। आज यहाँ आउनु भएको छैन बलरामजी, उहाँसँग पनि मैले छलफल गरेको थिएँ त्यो विद्यालयको बारेमा। छलफल मेरो कन्जुसाइ कहीँ हुन्न, राम्रो काम गर्ने स्वागत हुन्छ, सहयोग रहन्छ, नराम्रो काम गर्नेको टिकट पनि गरिन्छ। त्यसैले मैले अब अन्त्यतिर चाहिँ म यहाँ जाँदैछु। हाम्रो कार्यक्रममा जसरी सहभागिता जनाइदिनु भयो, अब आउने कार्यक्रम पनि हामीले सोचिराखेका छौँ। सरले अघि नै पनि स्मरण गराउनु भयो, हिरक महोत्सव, हिसाब किताब दायाँ बायाँ भयो, हिसाब किताब मिलेन, समयमा भुक्तानी भएन भनेर त म त्यहाँ छलफलमा छ। अनि यहाँ जुन बाङ्गो गराइदिने अभिलेख हामी देखेका छैनौँ, हाम्रो जग्गादाताको हामीले अभिलेख देखेका छैनौँ, सहयोगदाताको हामी अभिलेख देखेका छैनौँ। यो अन्य शैक्षिक सहयोग गर्नेहरू, भौतिक सहयोग गर्नेहरू विद्यालय व्यवस्थापन समितिमा रहेर आफ्नो समयलाई प्रयोग गरेर विद्यालयलाई साथ दिने हाम्रा पूर्वज विद्यालय व्यवस्थापन समितिका साथीहरूको अभिलेख हामीले देखेका छैनौँ। हामीलाई गाह्रो भएको छ, कसरी मनाउने हो त हिरक महोत्सव, कसलाई गर्ने हो? हामीले 2077 जेठ 20 गतेको बैठकले निर्णय गरेका छौँ। हामी केही तलब भत्ताहरू कटौती गर्नेछौँ, त्यो पनि छलफल गरेर। विद्यालय व्यवस्थापन समितिको नीतिभन्दा जिम्मेवारीभन्दा बाहिर गएर विद्यालयको प्रशासनमा नभएर निजी स्रोतका टिचरहरूलाई भत्ताको नाउँमा, पेसीको नाउँमा कुनै समय खर्च अनुमोदन नगरेर खर्च गर्न पाइन्छ? पाइन्छ? यो पाइँदैन। हामीले भन्यो तपाईँहरूको आवेदन आउन्, समितिमा छलफल होस्, के गर्नुपर्छ, कति चाहिने हो, हामी भनेका छौँ। थाई टिचरको तलब रोकिएको छ, के का कारण रोकिया छ? आर्थिक भर्दगोल भयो, हिसाब किताब दायाँ बायाँ भयो, हिसाब किताब मिलेन, समयमा भुक्तानी भएन भनेर त म त्यहाँ छलफलमा छ। अनि यहाँ जुन बाङ्गो गराइदिने त्यो मिल्छ? त्यो मिल्दैन। त्यो दम्ब हो भने त्यो दम्ब आज त्याग्नुपर्छ, आजै त्याग्नुपर्छ। र अब कसरी हो त्यो ट्र्याकमा ल्याउनेमा सहयोग गर्नुपर्छ भन्दै अब यो अघि हामीले धेरै प्रयत्न गरेका हौँ। मेयर साहबले पनि भन्नुभयो हाम्रो निर्माण व्यवसाय आइदिएको भए हुन्थ्यो भन्ने भएको थियो। निर्माण व्यवसायलाई जो ठेका लिनुभएको ठेकादारलाई यहाँ सहभागी बनाउने, हाम्रा प्रमुख अतिथिका कुरा पनि सुनाउने, हामीले पनि कुरा सुनाउने, उहाँबाट राम्रो राम्रोभन्दा राम्रो काम गराउने, फलाना ठेकादारले राम्रो काम गरेको हो भने भित्तामा उहाँको फोटो समेत टाँसिदिने हामीले सोच बनाएका थियौँ। अहिले पनि गर्छौँ। सबैभन्दा छिटो छरितो, सबैभन्दा राम्रो मजबुत भवन निर्माण व्यवसायले पनि बनाइदिनुहुन्छ भने उहाँलाई कदर गरिनेछ, सम्मान गरिनेछ र विद्यालय व्यवस्थापन समितिलाई पनि उहाँहरूले परामर्श दिएर, सुझाव लिएर कसरी अगाडि बढ्नुपर्ने हो त्यसरी बढ्दा ठेकेदारलाई राम्रो होला भन्ने मैले यहाँहरूसँग सुझाव दिन चाहन्छु। मैले धेरै समय लिएँ, भन्नै पर्ने थियो, सुनाउन धेरैलाई थियो, तपाईँ थोरैलाई सुनाएँ। थोरै गुणात्मक हुन्छ गरे के, जसले सुन्न चाहन्छ, जसले स्मरण गर्न चाहन्छ, जसले बुझ्न चाहन्छ, त्यो मान्छे लामो समयसम्म जस्तो सुकै हन्ड्रेड ठक्कर खाए पनि, जस्ता सुकै कठिनाइ भए पनि बस्छ। मैले यही महसुस गरेको छु यहाँहरूलाई। यहाँहरू बसिदिनु भयो, सहयोग गरिदिनु भयो, धन्यवाद दिँदै आजको यो शिलान्यास कार्यक्रम को सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै मेरा लामा भनाइहरू अन्त्य गर्छु। हस्, नमस्कार।